पछिल्लो समय सुनसरीमा भएको यो पावन महिना, श्रावण महिना, भगवान भोलेनाथको पावन महिनाको समयमा सोमबारको दिनमा भगवानलाई जल अर्पण गर्नको लागि कोशी तटतर्फ आउँदै गर्दाखेरि भएको जुन एउटा नरसंहार घटना छ, यो घटनाको विरोध र यसमा भर्सना गर्ने क्रममा धेरै सनातन धर्मावलम्बीहरू जो दिवंगत हुनुभएको छ, 3 जनाको मृत्यु भएको सर्वविदित छ, 4 जनाको, माफ गर्नुहोला। अझ एउटा आइसियुमा उपचाररत हुनुहुन्छ, धेरैजना घाइते हुनुहुन्छ। हरेक पल हरेक समय सनातन धर्मावलम्बीहरूको आस्थामाथि र सनातन धर्मावलम्बीहरूलाई नै मात्र प्रहार गरिरहेको यो सरकारलाई आज मूलत हामी सचेत गराउनको लागि भनेर यहाँ उपस्थित भएका छौँ। यसै विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म सागर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सागर खड्काज्यू, मेरो आवाज सुन्दै हुनुहुन्छ भने अगाडि आइदिनु होला। सागर खड्काज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित श्रद्धेय पूज्य गुरुज्यूहरू र उपस्थित महानुभावहरू। सुनसरीमा भएको एउटा जुन घटना छ जसलाई हामीले धार्मिक रूपबाट हेऱ्यौँ, वास्तवमा म सुनसरी जिल्लाकै वासी हुँ र त्यो पालिका मेरो पालिकासँगै नजिक जोडिएको छिमेकी पालिका हो। र कसरी एउटा समुदायको जनसङ्ख्या अप्रत्याशित रूपमा त्यहाँ बढिराखेको छ भन्ने कुराको प्रत्यक्षदर्शीको रूपमा म पनि हो। हाम्रो हिन्दू समुदायको जनसङ्ख्या कति थियो र 20 वर्ष अगाडि अर्को सम्प्रदायको जनसङ्ख्या कति थियो भन्ने कुराको आँकडा नै आफ्नै आँखाले देखेको मान्छे हुँ म। आज त्यो जनसङ्ख्या कसरी यस्तो मात्रामा ह्वात्तै बढ्यो र हाम्रो जनसङ्ख्या कसरी हामी आफै अल्पसङ्ख्यकमा परे जस्तो भयौँ, मलाई बडा अचम्म लागेर आउँछ। र यहाँ यो भएको घटनालाई चाहिँ अतिरञ्जित गरियो भन्ने खालको कुरा जुन गरिएको छ, त्यो भनेको यो देशमा जसले धर्मनिरपेक्षता लादे नि ती मान्छेहरूले त्यहाँको घटनालाई, घटिसकेको घटनालाई लुकाउनका लागि र जो मृतकहरू छन् ती मृतकहरूकै गल्ती थियो भन्ने हिसाब किताबबाट पुष्ट्याउन खोजिराखेको पनि देखियो सामाजिक सञ्जाल मार्फत। अरूको घर अगाडि गएर माइक बजाउने, अरूको घर वा मस्जिदको अगाडि गएर वा उनीहरूले श्रद्धा गर्ने ठाउँमा गएर माइक बजाएपछि उनीहरूले मर्नुपर्छ भन्ने हिसाब किताबबाट एउटा थट्सको निर्माण गर्न पनि खोजियो सामाजिक सञ्जालमा। र त्यो कुरा निर्माण गर्न खोज्ने समुदाय पनि हाम्रो सनातन धर्मसँग सम्बन्धित नै मान्छेहरू छन्। कुरो यहाँका रैथाने मुसलमान र हिन्दूहरूको होइन, कुरो यहाँ जसले यो देशमा यहाँका अधिकांश 81% भन्दा बढी हिन्दू र 94% ओमकार परिवारले चाहँदै नचाहेको धर्मनिरपेक्षता लादिएको जुन छ, समस्या त्यहाँनिर छ, जरामा हामी पुग्नुपर्छ। जबसम्म त्यो खारेज हुँदैन यस्तो घटनाहरू 2 दिन साम्य पारेर साम्य हुनेवाला छैन। अहिले सद्भाव र्यालीको नामबाट 2 दिनका लागि तपाईँले यो घटनालाई साम्य जुन पार्दै हुनुहुन्छ, 4 दिन पछाडि योभन्दा आतताई हुने खालको घटनाहरू घट्यो भने भोलि यसको जिम्मा फेरि कसले लिने? एउटा हाम्रो सम्प्रदाय सनातन सम्प्रदायले माइक बजाएको न्युमा गोली खानुपर्ने अवस्थामा राज्यले त्यस्तो क्रियाकलाप गर्छ भने अनि हामी चाहिँ लुकेर कायर भएर अनि राज्यले प्रशासनले माइक बजाउन पाइँदैन, भजन गर्न पाइँदैन भन्दै गर्दा अनि हामी हाम्रो माइक बन्द गरेर बस्ने कि त्यसको प्रतिकार गर्ने?
प्रतिकार गर्ने।
हामीले त्यसको प्रतिकार गर्नुपर्छ। हिजोका राज्य सञ्चालन गर्नेहरू धर्मनिरपेक्षतावादी थिए, आज जुन नयाँ ढङ्गबाट आएका राज्य सञ्चालन गर्नेहरूप्रति यिनीहरू त कहीँ न कहीँ कतै न कतै धर्मसँग सामिप्यता राख्छन्, नजिकको सम्बन्ध राख्छन् भन्ने धेरै मान्छेको बुझाइ थियो र यिनीहरूले हिन्दू राष्ट्र लिएर आउँछन्, सनातन हिन्दू धर्मसापेक्ष देश बनाउँछन् र बहुसङ्ख्यक हिन्दूहरूको मागलाई सम्बोधन गर्छ भन्ने जुन हाम्रो अपेक्षा थियो, त्यो अपेक्षा नतुल्योस् र यो अपेक्षा फेरि सरकारको विरुद्धमा गयो भनेदेखि नयाँहरूले पनि लुक्ने ठाउँ पाउने छैनन्। एक दिन नयाँहरूले पनि लुक्ने ठाउँ पाउने छैनन्। किन भन्दा हिन्दू भनेको यहाँ नेपालको हिन्दू भनेको त्यो गोर्खाली चिन पनि हो। गोर्खाली अहिले सुतेर बसेको छ, लड्न बिर्सेको छैन है, लड्न बिर्सेको छैन। र यसो भन्दै गर्दाखेरि कसैलाई लाग्ला भड्काउपूर्ण होला। यो देशको उत्पत्ति नै सनातन धर्मसँग जोडिएर भएको छ। बडा महाराज पृथ्वीनारायण शाहले यो देशको उत्पत्ति नै गोरखनाथको आशीर्वादबाट जब यो सिर्जेको मुलुक हो भनेदेखि हामीले त्यो उत्पत्तिको थट्सलाई बिर्सेर जबरजस्त धर्मनिरपेक्षता लाग्छौँ भनेदेखि यस्तो घटनाहरू एक दिन त हुनु नै थियो। 20 वर्षमा धर्मनिरपेक्षता लादेको करिब 20 वर्षमा हामी यहाँ आइपुग्यौँ भने सोच्नुहोस्, 50 वर्ष पछाडि तपाईँले आफ्नो अनुहार देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अबको 50 वर्ष पछाडि तपाईँले एक दिन उसको जनसङ्ख्या पुगेको दिन यहाँ तपाईँले आफ्नो अनुहार देखाउन सक्नुहुन्न, त्यस्तो स्थिति हुन्छ। र यहाँ दुई खालको कुरा आएको छ, मधेसमा मरेको मधेसी हिन्दू र पहाडमा मरेको पहाडे हिन्दूको त्यो द्वन्द्व फरक हो कि जस्तो खालको देखियो। मधेस जुरुक्कै उठ्दाखेरि पहाडमा बसिएका पहाडे हिन्दूहरूले चुप्पो लागेर बसिदिएको गर्दाखेरि ती मधेसमा भएका ती तमाम सनातनीहरू निरीह अवस्थामा पुगेर एउटा सम्झौता गर्नुपर्ने ठाउँमा पुगेका हुन् कि जस्तो मलाई लाग्छ। हामीले हाम्रो कायरपन देखायौँ भनेर हामीले हाम्रो आवाज उठाउन सकेनौँ भने यसको मतलब भनेको दङ्गा गर्नुपर्छ, अर्को सम्प्रदायप्रति लान्छित गर्नुपर्छ र उसलाई कुट्नुपर्छ पिट्नुपर्छ भनेको होइन। ऊ ठिक ठाउँमा बस्छ भनेदेखि उसलाई हामीले बस्न दिनुपर्छ। ऊ कायदा कानुनभन्दा बाहिर जान्छ भने राज्यले कानुन सम्मत तरिकाले उसलाई कारवाही गर्नुपर्छ। मृतकहरू जो जो छन् उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र आइन्दाबाट यस्तो घटनाहरू घटाउनेहरूमाथि कडाभन्दा कडा कारवाही जबसम्म सरकारले गर्दैन, हामीले हाम्रो आवाज करो बनाउँदै जानुपर्छ। हामी सङ्गठित भएनौँ भने, हामीले एकत्रित भएर लड्न सकेनौँ भने, हामी बाँडियौँ भने हेर्नुहोस् भोलिको दिनमा हामीमाथि ठुलो वज्रपात हुँदैछ, ठुलो वज्रपात हुँदैछ। ठुलो डिजाइनका साथ जुन धर्मनिरपेक्षता ल्याइएको थियो, यसको मूलभूत उद्देश्य नै त्यो अस्ति सुनसरीमा घटेको घटना नै यसको मूल उद्देश्य हो। र जबसम्म तपाईँले यो धर्मनिरपेक्षता भन्ने जनताले चाहँदै नचाहेको, नेपालीले चाहँदै नचाहेको विषयलाई यसलाई जबसम्म जराबाट फ्याँक्नुहुन्न तबसम्म यहाँ यस्तै खालको घटनाहरू भइ नै रहन्छ। र अर्को कुरा यहाँ के पनि फैल्याउन खोजियो भने नेपालमा हामीले गलत ढङ्गबाट या एउटा सम्प्रदाय मुस्लिम सम्प्रदायप्रति हामीले वैरभाव राख्यौँ भने खाडी मुलुकमा 20,000 नेपालीहरू छन्, त्यहाँ 20 लाख नेपालीहरू छन्, तिनीहरूको अवस्था के होला भन्ने सामाजिक सञ्जालमा अर्को त्रास फैलिरहेको। कुराको जड कहाँ छ त्योसँग मतलब छैन। सामाजिक सञ्जालबाट हाम्रो दिमागलाई कसरी म्यानिपुलेट गरियो त भन्दा ओहो त्यहाँका 20 लाख नेपालीहरूलाई फेरि उहाँबाट खेद्ने भन्यो भनेदेखि भन्ने खालको कुरा राखियो। त्यसो भएदेखि यहाँका 20 लाख मुसलमानलाई अरबमा पठाइदिएर अरबमा भएका 20 लाख नेपालीलाई यहाँ ल्याएर राखौँ न त।